नवलपुरको नारायणी नदीमा समुदायमा आधारित विपद प्रतिकार्य तथा खोज साथै उद्धार सम्बन्धी प्रयोगात्मक तालिम सञ्चालन गरिएको छ। सशस्त्र प्रहरी बल र कारितास नेपालको सहकार्यमा आयोजित तालिममा नदीमा सुरक्षित रहने तथा घरेलु सामग्री प्रयोग गरेर उद्धार गर्ने अभ्यास गराइएको हो। नवलपुरको नारायणी नदीमा समुदायमा आधारित विपद प्रतिकार्य तथा खोज उद्धार सम्बन्धी प्रयोगात्मक प्रशिक्षण दिइएको छ। सशस्त्र प्रहरी बल नम्बर 31 गुल्म हेडक्वार्टर नवलपुरको समन्वयमा शुक्रबार नदीमै गएर प्रयोगात्मक प्रशिक्षण दिइएको हो। तालिममा सहभागीहरूलाई प्रमुख प्रशिक्षक सशस्त्र प्रहरी निरीक्षक रामचन्द्र खड्काले खोलामा कसरी उद्धार गर्ने, कसरी सुरक्षित रहने तथा घरेलु उपाय प्रयोग गरेर कसरी खोलामा डुब्नबाट जोगिन सकिन्छ भन्ने बारे प्रशिक्षण दिनुभएको थियो। प्लास्टिकका बोतल, जर्किन, बाँस, केराको बोट लगायतबाट नदीमा तैरिने सामग्री निर्माण गरी बाढी तथा डुबानजन्य विपदबाट जोगिने उपायबारे समुदायलाई जानकारी गराउनु भएको थियो। कारितास नेपालको आयोजनामा सुरु भएको उक्त प्रशिक्षणमा कावासोती नगरपालिकाका 30 जना सरोकारवालाहरूको सहभागिता रहेको संस्थाका वरिष्ठ जिल्ला अधिकृत सुजन गौलीले जानकारी दिनुभयो। 4 दिनसम्म सञ्चालन हुने तालिममा कावासोती नगरपालिकाको वडा नम्बर 1 देखि 17 सम्मका विपद व्यवस्थापन समितिका सदस्य तथा सामुदायिक वन, विद्यालय, युवा क्लब, स्वास्थ्य संस्था, सामुदायिक प्रहरी र नगर प्रहरीहरूको सहभागिता रहेको गौलीले बताउनुभयो। तालिममा सहभागीहरू प्रशिक्षण पश्चात समुदायमा फर्किएर विपदको समयमा खोज तथा उद्धारको काममा खटिने गौलीको भनाइ छ।